धार्मिक उद्देश्यले निराहार व्रत बसी मनाउने महान पर्व तीज र जितिया पर्व प्रवर्धन गर्न सामूहिक कार्यक्रम सम्पन्न गरेको छ। तडक भडक नगरी धार्मिक मौलिकता र गच्छे अनुसार मनाउन सन्देश दिँदै रामधुनी ७ पंचायन सिमसारमा तीज र जितियाको सामूहिक प्रवद्र्धनात्मक कार्यक्रम गरेको हो। नेकपा एमाले रामधुनी ७ शाखा कमिटिको आयोजनामा आयोजित कार्यक्रमबाट एकता र सद्भावको सन्देश दिएका छन्। पछिल्लो अवस्थामा चाडपर्वमा बढ्दै गएको विकृति अँगाल्न नहुने सचेतना गरेका छन्। आफ्नो गच्छे अनुसारको चाडपर्व मनाएर सामाजिक आर्थिक सद्भावको भावना राख्नुपर्ने उपस्थित अतिथिहरूले सचेत गराएका छन्। कार्यक्रममा महिलाहरूले पञ्चे बाजा बजाई उद्घाटन र राष्ट्रगान गाएका छन्। पञ्चे बाजा संरक्षण गर्न तालिमबाट उपलब्धिमूलक हस्तान्तरित पञ्चे बाजा बजाई तीज र जितिया प्रवर्धनात्मक कार्यक्रमलाई रौनक थपिएको थियो। कार्यक्रममा सामूहिक नाचगान रमाइलो गरी मनाएका छन्। एक आपसमा एकता, सद्भाव, पर्वको धार्मिक महत्त्वको उठान, मौलिकता, पर्वको विविधतामा एकताको सन्देशका लागि कार्यक्रम सामूहिक नाचगान रमाइलो गरी मनाएका हुन्। कार्यक्रमका प्रमुख अतिथि गणेश प्रसाद गोरागाईले यस कार्यक्रमबाट संस्कार संस्कृति संरक्षण गर्न हौसला प्रदान हुने बताउनुभयो। अबका दिनमा संस्कार संस्कृति विकृति विरुद्ध र आर्थिक समृद्धिका लागि लडाईँ लड्नुपर्ने भन्दै तीज र जितियाको शुभकामना व्यक्त गर्नुभएको छ।
यो तीज, हरितालिका तीज र जितिया हाम्रो यतातिर पूर्वतिर भने पश्चिमतिर गौरा, यो चाहिँ हाम्रो संस्कृति संस्कार परम्परा अनुसार हामीले सदियौँदेखि एउटा उत्सवको रूपमा, पर्वको रूपमा हामीले आफ्नो ठाउँमा मनाउँदै आएका छौँ। कम्युनिस्ट पार्टी एमाले यस्तो कार्यक्रम गरेर हामीलाई चाहिँ के भने हौसला प्रदान गर्यो भन्ने एउटा सन्देश पनि प्रवाह हुन्छ र हाम्रो संस्कार संस्कृतिको जगेर्ना र विकास पनि रहन्छ। हाम्रो लडाइँ भनेको सांस्कृतिक लडाइँ हो, आर्थिक लडाइँ हो। मुख्य रूपमा सांस्कृतिक लडाइँ र आर्थिक लडाइँ नै अब हामीले लड्नुपर्छ। हामीले राजनीतिक लडाइँ लडिसकेका छौँ।
पूर्व पार्टी संगठन विभाग प्रमुख नन्दु कुमार बस्नेतले नेपालीहरूको आफ्नै संस्कार संस्कृतिमा विविधता रहेकोले एक आपसमा मनाएर विकास गर्न आवश्यक रहेको बताउनुभयो। तर अहिले आफूले सम्लाङ्त भनिने महिलाहरूले भट्किलो रूपले तारे होटलमा विकृति फेसनको रूपमा मनाइरहेको भन्दै गच्छे अनुसारले पर्व मनाउन सुझावित धारणा व्यक्त गर्नुभयो।
कि हामी नेपालीहरूका आफ्नै संस्कार संस्कृतिहरू छन् र विभिन्न जात विशेषका विभिन्न चाहिँ विविध कार्यक्रमहरूको धनी भएको हुनाले सांस्कृतिक रूपमा नेपाल यति एउटा समृद्ध छ कि यहाँका विभिन्न जात जाति र समुदायले मान्ने चाडपर्वहरूले एक अर्कामा सद्भाव छोड्ने, एक अर्कामा मेलमिलाप गर्ने र मिलेर चाडहरू मान्ने हाम्रो संस्कार संस्कृतिको विकास गर्न जरुरी छ। र यसलाई आज भड्किलो रूपमा अत्यन्तै धेरै खर्च गरेर विभिन्न सहर बजारहरूमा आफूलाई सम्भ्रान्त भन्ने महिलाहरूले तारे होटलहरूमा यसलाई एउटा विकृत ढङ्गबाट मनाउन सुरु गरिएको छ। तर खास गरेर तीज विशेष, जितिया विशेषको कार्यक्रम भनेको टाढा टाढा गएका चेलीबेटीहरूको दुःख वेदनाहरूलाई एक आपसमा साथी सङ्गीहरू बीचमा साटासाट गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम हो।
यसैगरी रामधुनी ७ नम्बर वडाका वडाध्यक्ष केशव गौतमले सांस्कृतिक रूपमा पूर्वीय दर्शनबाट सुरु भएको यो सभ्यताबाट आएका सबै सांस्कृतिक कार्यक्रम एकअर्कामा निहित रहेको बताउनु हुँदै पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ।
सांस्कृतिक रूपमा विशेष गरेर पूर्वीय दर्शनबाट सुरु भएको यो सभ्यता र त्यो सभ्यताबाट चाहिँ आएका सम्पूर्ण हाम्रा चाहिँ सांस्कृतिक कार्यक्रमहरू जति पनि छन् ती सांस्कृतिक कार्यक्रमहरू एक अर्का बीचमा अन्तर्निहित छन् र ती एक अर्का बीचको अन्तर्निहित कार्यक्रम हुँदै गर्दाखेरि पश्चिमतिरबाट आउँदै गर्दाखेरि चाहिँ महिलाहरूले मनाउँदै आउँदा गौरा पर्व, त्यसै गरी यता आइपुग्दाखेरि हरितालिका तीज यी लगायतका हुँदै आउँदा विशेष गरेर तराईवासी महिलाहरूले मनाउने जितिया पर्व, यी सबै हाम्रा सांस्कृतिक धरोहरहरू हुन्, सांस्कृतिक सम्पत्ति हुन्, सांस्कृतिक निधिहरू हुन्। हामीले यसलाई सदैव जोगाएर राख्नुपर्छ।
उहाँले वडाको सूचना बारेमा जानकारी दिँदै अव्यवस्थित भूमि व्यवस्था सम्बन्धीको विषयमा जानकारी दिनुभयो। यसका लागि भूमि माग फारम भर्न आग्रह समेत गर्नुभएको छ।
बाँसबिटी र कटघरामा त्यो चाहिँ पूर्जाहरू चाहिँ नउठेको जग्गा चाहिँ फिल्डबुकमा चाहिँ तयारी भएको त्यस्तो जग्गाहरू छन् र त्यो त्यहाँ बसोबास गर्ने जतिजना पनि हाम्रो चाहिँ नि उपभोक्ताहरू अथवा सेवाग्राहीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि चाहिँ यो साउनको 30 गतेदेखि 35 दिनको म्याद थपिएको हुँदाखेरि र उहाँहरूले चाहिँ यथाशीघ्र आएर यो आइतबारदेखि चाहिँ यहाँहरूले आएर जसको त्यो खालको छ उहाँहरूले आएर फर्म भरिदिनु होला।
शाखा कमिटिका अध्यक्ष पूर्णबहादुर मगरको सभापतित्वमा आयोजित कार्यक्रममा कार्यपालिका सदस्य सोमी सुनवार, अतिथि डायन्द्र ढुङ्गाना, वासुदेव माझी, सञ्चरी चौधरीको आतिथ्यताको उपस्थिति रहेको थियो भने कार्यक्रममा स्वागत मन्तव्य वडा सदस्य श्रवण चौधरीले गर्नुभएको थियो।